एभ्रिवान, नमस्कार। NK Nepali Vlogमा यहाँलाई स्वागत छ। आज पनि म तपाईहरुलाई एउटा नयाँ अपडेट मलेसियाको बारेमा चाहिँ, यतिखेरको मलेसियामा चाहिँ भनेको लकडाउन छ, लकडाउनको तपाईहरुलाई म अपडेट गराउँछु। अब यहाँको समाचार एउटा जुन पेजहरूबाट चाहिँ म समाचार सङ्कलन गरेर तपाईहरुलाई केही जानकारी अपडेट गराउने कोसिस गर्नेछु। यो भिडियो तपाईहरुले अन्त्यसम्म हेरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला र यदि पहिलोचोटि यस च्यानलको भिडियो त यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेललाई पनि दबाउन नबिर्सनु होला। आज चाहिँ म यसरी बाहिर किन निस्केको भने जति पनि मलेसियामा हुनुहुन्छ, मलेसियामा यतिखेर चाहिँ सबैलाई थाहा नै छ, यतिखेर चाहिँ मलेसियामा भनेको चाहिँ एकदम लकडाउन छ। मलेसियामा यो कोरोना कोभिडको कारणले गर्दाखेरि एकदम बढ्दो रूप यो कोरोना सङ्क्रमणहरूको सङ्ख्या चाहिँ अत्याधिक बढ्दै गइसकेपछि चाहिँ जुन 1 तारिकदेखि जुन 14 आजको डेटसम्मको लागि चाहिँ यहाँको मन्त्री परिषदको बैठकले चाहिँ एउटा निर्णय निकालेको थियो, लकडाउन गरेको थियो। अपडेट गराउनको लागि चाहिँ आज म अलिकति सुरक्षितै भएर चाहिँ म आज बाहिर के कस्तो रहेछ भनेर चाहिँ बाहिर म तपाईहरुलाई भिडियो खिच्दै तपाईहरुलाई केही कुराहरू भन्दै जानकारी गराउँदै अपडेट गराउँदै चाहिँ म यो भिडियो तपाईहरुमा प्रस्तुत गर्दैछु। यतिखेर भने विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको दोस्रो लहर तीव्र गतिमा फैलिएपछि मलेसियाले जारी लकडाउन 2 हप्ता बढाएको छ। दोस्रो चरणको लकडाउन 15 देखि 28 तारिकसम्मको लागि चाहिँ यहाँको मन्त्री परिषदको बैठकले यो एउटा सूचना जाहेर गरेको छ, निकालेको छ। लकडाउनमा अत्याधिक आर्थिक र सेवा क्षेत्र बाहेक सम्पूर्ण कामकाजहरू चाहिँ बन्द नै रहनेछन्। कोरोना सङ्क्रमण बढ्दै गइरहेको थप स्वास्थ्य सङ्कट आउन नदिनको लागि अर्थात् सङ्क्रमणलाई नियन्त्रण गर्न देशैभर यतिखेर पूर्ण रूपमा लकडाउन घोषणा गरेको छ। मलेसियाले यसअघि पनि जुन 14 सम्मको लागि लकडाउन, जुन 1 तारिकदेखि आजसम्म 14 तारिकसम्मको लागि चाहिँ लकडाउन घोषणा गरिसकेको थियो, समय तोकिसकेको थियो। फेरि पनि यो जुन 15 दिनको भित्रमा चाहिँ सङ्क्रमणको सङ्ख्या नघटेपछि चाहिँ अझै बढ्दै गइसकेपछि चाहिँ फेरि पनि यहाँको सरकारले चाहिँ लकडाउन थपेको हो। र यतिखेर चाहिँ म यहाँको अपडेट हेरिरहेको छु, कोरोनाको अपडेट, त्यही अनुसार म तपाईँहरूलाई भन्दैछु। यतिखेर चाहिँ कोरोना सङ्क्रमणको सङ्ख्या लगभग 6,36,419 पुगेको छ। उपचारपछि निको हुनेको सङ्ख्या 5,63,769 पुगेको छ भने अहिलेसम्म सङ्क्रमणबाट 3,780 जनाको मृत्यु भएको छ भनेर यो चाहिँ यहाँको मलेसियाको मन्त्रालयले निकालेको एउटा जारी सूचना हो। त्यस आधारमा म तपाईँहरूलाई भनिरहेको छु। अहिलेसम्म सङ्क्रमणबाट मलेसियामा 9 जना नेपालीको मृत्यु भएको छ भने मलेसियामा विभिन्न क्षेत्रमा गरी करिब 4 लाख नेपाली कामदार कार्यरत रहेको पाइन्छ मलेसियामा चाहिँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यतिखेर चाहिँ भने तपाईँहरूले एकदम सभ्य भएर एकदम आफूलाई ध्यान दिएर साथीभाइ भेटघाट गर्दा पनि एकदम ध्यान दिएर चाहिँ भेटघाट गर्नुहोला। यतिखेर भनेको हामी बाहिर हिँड्ने होइन, बाहिर यतिखेर भनेको भेटघाट गर्ने, रमाइलो गर्ने, साथीभाइसँग इन्जोय गर्ने, घुम्न जाने भनेको यो समय होइन। तपाईँहरूले जति सक्नुहुन्छ आफूले कसरी चाहिँ आफूले आफूलाई सेफ राख्ने र अरूलाई कसरी सेफ राख्ने भन्ने बारेमा सोचौँ। र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई यदि ड्युटी दिइरहेको छ भने तपाईँलाई पास दिएको हुन्छ, त्यही पास लिएर तपाईँहरू ड्युटी जानुहोस्, आउनुहोस्, आफ्नो कामलाई बढाइराख्नुहोस्, गरिराख्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यो रोडमा भनेको चाहिँ अरू बेला जस्तै यो लकडाउन नहुँदाखेरिको अवस्थामा भने यति भिडभाड हुन्थ्यो, यहाँनिर यति जाम हुन्थ्यो गाडीको अवस्था। यतिखेर भनेको देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर केही छैन, पुरै खाली छ, एक दुईवटा गाडीहरू कुदिरहेका छन्। यो भनेको चाहिँ अब सबै पास लिएर आफ्नो ड्युटी जाने आउने मान्छेहरू हुन्, तिनीहरू नै हिँडिरहेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भनेको चाहिँ सालाम एरियाको चाहिँ तपाईँको रोड देखाइरहेको छु, मैले दृश्य देखाइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यति खुलम खुल्ला, यति अब अझै पनि अझै यतिखेर पनि तपाईँहरूलाई लकडाउन थप्यो, 2 हप्ता थप्यो, जुन 28 तारिकसम्म लकडाउन थप्यो। तर यति थपिसकेपछि पनि अझै नथप्ला भन्न चाहिँ सकिँदैन, किनभने मलेसियामा अस्ति जुन 1 तारिकदेखि जुन 14 तारिक आजसम्म पनि लकडाउन थपेको थियो। तर के भनेको थियो भने यदि 14 तारिकसम्म लकडाउन गर्दाखेरि यदि कोरोना सङ्क्रमणको सङ्ख्या अलिक कम हुँदै गयो भने चाहिँ बिस्तारै खुकुलो गर्दै गएर लकडाउन पुरै खुल्ने भनेर घोषणा गरेको थियो। तर त्यो हुन सकेन, जस्ट उल्टो भइदियो। 14 तारिकसम्म आजसम्म पनि कोरोना सङ्क्रमणको सङ्ख्या चाहिँ तल होइन कि माथि बढ्दै गइसकेपछि फेरि 2 हप्ताको लागि चाहिँ मलेसियन सरकारले चाहिँ यो सूचना जारी गरेको हो, फेरि लकडाउन गरेको हो। अब 28 तारिकसम्म हेरौँ, 28 तारिकसम्म के हुन्छ, कस्तो हुन्छ। 28 तारिकसम्म तपाईँको कोरोना सङ्क्रमणको सङ्ख्या यदि घट्दै गएछ, अलिक डाउन हुँदै गएछ, कम हुँदै गएछ भने 100% अलिक लो गर्दै जान्छ र खुलाउँदै खुलाउँदै बिस्तारै बिस्तारै फेरि खुलिहाल्छ। फेरि त्यस्तै बढ्दै गएछ भने फेरि पनि थप्छ नै, किनभने मान्छेको ज्यान हो, सबै मान्छे सबैभन्दा ठुलो कुरो, कामभन्दा पनि सबैभन्दा ठुलो कुरो आफ्नो ज्यान हो। यहाँको गभर्मेन्टहरूले यहाँका जनतालाई जोगाउने कर्तव्य पनि हो एउटा, होइन। र म एउटा विनम्र अनुरोध गर्न चाहन्छु कि जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँनिर काम गर्नुहुन्छ, मलेसियामा कार्यरत हुनुहुन्छ, तपाईँहरू चाहिँ कसरी आफू कोरोना सङ्क्रमणबाट कसरी आफू बच्ने र अरूलाई पनि कसरी बचाउने भनेर त्यतातिर ध्यान दिनुहोस्। र यदि तपाईँहरूको रेगुलरी काम चलिरहेको छ, ड्युटी चलिरहेको छ भने ड्युटी जानुहोस्, आउनुहोस्, जानुहोस्, आउनुहोस्, तर त्यहाँभन्दा बाहिर उपरान्त चाहिँ हिँड्ने काम नगर्नुहोस्। यतिखेर हिँड्ने, साथीभाइ भेट्ने, रमाइलो गर्ने, इन्जोय गर्ने, डुल्ने, घुम्ने, फोटो खिच्ने, सेल्फी, टिकटक बनाउने यो समय भनेको त्यो बिल्कुलै होइन। तपाईँहरूले कोरोनासँग लड्नु हुँदैछ यतिखेर भनेको कोरोनाबाट चाहिँ तपाईँले कसरी सेभ हुने, तपाईँले कोरोनालाई चाहिँ कसरी जित्ने, कोरोनाबाट चाहिँ हामीबाट चाहिँ कोरोनालाई कसरी परैबाट हटाउने, हामीतिर आउनु नदिने हो, त्यतातिर चाहिँ ध्यान दिनुहोस्। पछि कोरोनाको यो लकडाउन, कोरोना अलिकति नर्मल हुँदै गइसकेपछि 100% तपाईँले टिकटकदेखि लिएर हरेक घुम्न, रमाइलो गर्न, इन्जोय गर्न जति।